नागरिकहरूका जनगुनासोहरू हामीले रेडियो मार्फत केन्द्रबाट पनि प्रसारण गर्छौँ। यहाँबाट रिपोर्ट पठाएर सिआइएन मार्फत। सामुदायिक रेडियोको संस्था छाता संस्था सिआइएन छ नि, हजुरहरूलाई पक्कै पनि थाहा छ।
थाहा छ।
म पनि खासै यो रेडियोमा बल्ल 8 वर्ष भयो जोडिएको, समाचारको क्षेत्रमा काम गर्छु।
खासै
धेरै भएर
होइन, यस्तो हो, हाम्रो रेडियोमा त 25-30 वर्ष काम, 25 वर्ष काम गरेका मान्छे पनि त हुनुहुन्छ नि, त्यही भएर म त बल्लै त भन्नु पर्ने, बल्ल 8 वर्ष भयो।
ठिकै धेरै।
8 वर्ष भयो। अनि मैले अहिले चाहिँ समाचारको क्षेत्रमा बसेर सम्पादन, एडिटिङ अनि वाचन चाहिँ गर्छु। अनि सिआइएन मार्फत समुदायकै आवश्यकता चाहना अनुसार समुदायले आम नागरिकहरूले गरेका कृषि, शिक्षा, स्वास्थ्य, महिला लगायत लक्षितहरू कार्यक्रमहरूसँगै समाचार र रिपोर्टिङ पनि यहाँबाट सिआइएन मार्फत पठाउँछु मैले पनि। अनि अरू हाम्रो विशेष गरी त त्यस्तो खासै छैन, हामीलाई खासै यो अरूको सहयोग चाहिँ छैन। आफै विज्ञापनहरू अलिअलि आउँछ, माथिबाट विज्ञापन बोर्डको अलिअलि विज्ञापन आउँछ, अनि लुम्बिनी प्रदेशले अलिअलि त्यही कार्यक्रमै भनेर पैसा बजेट छुट्याउँछ, अनि त्यही अनुसार प्रदेशका रेडियोहरूलाई विभाजन गरेर छुट्याउँछ।
विज्ञापन बोर्डको विज्ञापन
राष्ट्रिय विज्ञापन बोर्डको आउँछ, लोक कल्याणकारी विज्ञापन चाहिँ आउँछ।
लोक कल्याणकारी होइन?
स्थानीय तहको चाहिँ खासै हुँदैन। अब त्यहाँ कोही कोही, अब यहाँ त राजनीतिकै कुरा हुन्छ नि त, विशेष गरी
सिजन अनुसार हुन्छ होला नि त, चुनावको सिजन आउँदा यताउता।
चुनावको सिजनमा हामीले खासै त्यस्तो अरूले त्यो कमाउने यस्तो नाफामुखी संस्थाले जस्तो हामीले त्यो पार्टीहरूका विज्ञापन चाहिँ बजाउँदैनौँ। अनि सुनचाँदी पसलको पनि खासै हामीले बजाउँदैनौँ कि त्यो कौस हामीले स्थानीयलाई त सुनचाँदी किन भनेर विज्ञापन बजाउन पनि त भएन नि, समुदायको हितमा काम गर्ने भइसकेपछि। अनि वैदेशिक रोजगारीमा जाऊ भनेर पनि हामीले विज्ञापन चाहिँ बजाउँदैनौँ, यहाँबाट जानु हुँदैन भनेर चाहिँ लोक कल्याणकारी विज्ञापन आउँछ, त्यो चाहिँ बजाउँछौँ। अनि यहाँबाट स्थानीय तहले चाहिँ अलिअलि 50-60 हजार त्यस्तै वर्षको अलिअलि छुट्याइदिन्छ आफ्नो त्यो विज्ञापन सूचना प्रसारण गरे बापत। अरू चाहिँ खासै त्यस्तो छैन। रेडियोको आफ्नै आम्दानी कार्यक्रम उत्पादन गर्छौँ त्यो कृषि, शिक्षा, स्वास्थ्यलाई समेटेर।
त्यो
अरू चाहिँ त्यति नै हो भन्नुपर्छ अहिले चाहिँ। रेडियोको पहिलाको स्रोत भएको भएर चाहिँ अहिलेसम्म चलेको छ जनतालाई।
ए
पहिलाको स्रोतले गर्दाखेरि, फिक्स डिपोजिटले गर्दाखेरि अहिलेसम्म चलेछ भन्नुपर्छ।
बिहान
नत्र रेडियोको अहिले अवस्था चाहिँ छैन है, कमाइ गर्ने, कर्मचारी पाल्ने भनेर रेडियोको स्थिति अहिले त छँदै छैन। रेडियो भनेर हामीले चलाउनै परेर मात्रै बाध्यताले चलाए जस्तो भएको छ कि अहिले चाहिँ।
कतिजना स्टाफ हुनुहुन्छ भने?
अहिले हामी 7 जना छौँ।
बिहान कति बजीदेखि?
5:30 बजीदेखि राति 10 बजीसम्म। 10 बजेको समाचार पढेपछि सकिन्छ, बन्द हुन्छ। भोलि चाहिँ 5:30 बजी फेरि खोल्ने।
क्षमता कति छ?
500 वाट। तर सामुदायिक रेडियोलाई चाहिँ सङ्घ प्रदेश स्थानीय तहले चाहिँ हेर्नै पर्ने हो होइन, अलिअलि भए पनि, तर त्यो चाहिँ छैन। कार्यक्रम उत्पादन गरेको रकम पनि हामीलाई स्थानीय तहले दिँदै दिन्न। 1 लाखको सम्झौता गरे पनि 80,000 70,000 त्यत्तिकै हालिदिने। काम गरेपछि त दिन सक्नु पऱ्यो नि होइन र? काम गरेर पनि त्यो चाहिँ पाइँदैन। सबै अरूले नै गरोस् भन्ने त चाहना हाम्रो पनि होइन, हामीले पनि त गर्न सक्न पर्ने। आफूले के दियो र अरूले के दिन्छ भन्ने त त्यो त हुनु पर्यो। गरे अनुसार चाहिँ स्थानीय तहले पनि हेर्दैन। हेर्न पनि कतिजनालाई हेरोस् भन्न पऱ्यो, फेरि आफू यहाँ बसेर पनि। पाल्पामै सामुदायिक रेडियो 4वटा सामुदायिक छन्, अनि कमर्सियल चाहिँ 8-9वटा जति छन्।
मुक्तिनाथ बन्द भएको छैन है सामुदायिक
त्यत्र
जिल्ला भयो।
रेडियो मुक्तिनाथ?
सामुदायिक रेडियो मुक्तिनाथ, श्रीनगर एम कमर्स प्राइभेट।
हामीले सुन्थ्यौँ कि सानो सानोमा,
कमर्सियलमा पर्यो।
त्यो मनोकामना एफएम
श्रीनगर अर्कै हो।
मनोकामना छैन, मुक्तिनाथ हो
होइन, मनोकामना एफएम धेरै पहिला गोर्खातिर होला है कताको,
गोर्खा होला।
होला, त्यतातिर होला।
हामी त्यस्तोमा थियो कि मनोकामना एफएम।
यहाँ पाल्पामा चाहिँ सामुदायिक रेडियो रामपुर, सामुदायिक रेडियो
तपाईँ कुन दुनियाँमा
धेरै पहिला सुन्नु भएको
मदनपुरा।
विगतमा पुगिसक्नुभयो?
होइन, त्यो बेला आउँथ्यो कि मनोकामना एफएम वीरेन्द्र एफएम नयाँ नयाँ सुरु भएको थियो।
तपाईँहरू ब्याट कति? 40 41 40 हो।
40।
बिल्डिङ चाहिँ के अरे उसै
यो चाहिँ रेडियोले जो बनाएको त्यो बिचको बिल्डिङ चाहिँ अहिले प्रदेश सरकारले बनाएको हो। उद्घाटन गर्न चाहिँ त्यसै छ अझ बिचको बिल्डिङ। पहिला भत्किएको थियो, धराप थियो त्यहाँ। म आउँदा त त्यहाँ बसेर समाचार पढ्ने वातावरण पनि थिएन। पढ्न त 2 वर्ष त्यहीँ बसेरै पढेको, तर पढ्दा बित्तिकै भाग्न पर्थ्यो कि बाहिर। त्यस्तो थियो, यस्तो भत्किसकेको थियो, यस्तो तल र माथि भइसकेको थियो, बस्ने सक्ने स्थिति थिएन। त्यसपछि यता सारेको। पहिला भैँसी बस्ने गोठ हो अरे त, अनि मान्छे बसेर समाचार पढिरहेको ठाउँ।
भैँसीको छोराछोरी पनि थियो होला।
होइन, यस्तो भैँसीकै गोठमा माथिल्लो तलामा रेडियो चलाउने, तल्लो तलामा भैँसी बाँध्ने त पुरानो घर किनेको हो नि त पहिला रेडियोले। व्यक्तिको घरबाट रेडियो सञ्चालन गरेको 25 वर्ष अगाडिको अवस्था हो त। 25 वर्षमा आउँदा यहाँसम्म आइपुगेको कि आरसिसी बिल्डिङमा चलेको, नत्र आरसिसी बिल्डिङमै सरेको नि हामी बल्ल 3-4 वर्ष भइसक्यो क्या कि यता सारेको, नत्र त कच्ची भवनमै थियो। त्यो कच्ची भवन धराप भइसकेपछि भत्काएर बल्ल अहिले प्रदेश सरकारले बाध्यताले बजेट हालेको, त्यो भत्किएको भवन देखाउन नमिलेर मात्रै।
हजुर, बेलुका 10 बजीसम्म प्रोग्राम चलाउनुहुन्छ नि, कसरी आफै जानुहुन्छ राति पनि घरहरू कसरी?
घर त यहीँ तल शारदामा स्कुलनिर हो घर। प्रायः हामी यहीँ नजिकैका स्टाफ छौँ र अलि सजिलो छ, नत्र टाढा टाढाको स्टाफ त खासै छैन।
यहाँ बस्ने व्यवस्था चाहिँ छैन यस्तो कि?
बसौँ भन्ने चाहिँ बस्नलाई अहिलेलाई छ, पहिले पहिले थिएन, अहिले चाहिँ बसौँ भन्ने छ।
यो प्रोग्राम चाहिँ समाचार बाहेक अरू जस्तो के के हुन्छ? जस्तै
उज्यालो, हामीले फेरि माथिबाट आउने कार्यक्रम धेरै बजाउँछौँ के अरे, केन्द्रबाट आउने सिआइएन अनि उज्यालो,
उज्यालो 90
नेपाल दर्पण टाइगर। आफ्नै समाचार चाहिँ कति घन्टा आउँछ?
अब चाहिँ 6:30 बजीदेखि 7 बजीसम्म आउँछ। स्थानीय गतिविधि भनेर पाल्पा जिल्लाभरिको आउँछ। विशेष त्यही एरिया रेडियो मदन पोखराको अनि कृषिको कार्यक्रम हुन्छ।
समाचार सङ्कलन चाहिँ कसरी गर्नुहुन्छ?
हाम्रो 40 जना रेडियो प्रतिनिधि हुनुहुन्छ प्रत्येक वडामा, 10वटै स्थानीय तहको प्रत्येक वडामा हुनुहुन्छ एक एकजना। उहाँहरूले पठाउनुहुन्छ, नपठाए अब आफैले पनि यहाँ गर्नु पर्यो।
राष्ट्रिय समाचार पनि बजाउनुहुन्छ कि स्थानीय?
राष्ट्रियलाई 8 बजी पढ्छौँ हालचाल भनेर, मदन पोखरा हालचाल भनेर 8 बजेर 10 बजी पढ्छौँ। यहाँ जिल्लाको चाहिँ 6:30 बजीदेखि 7 बजीसम्म पढ्छौँ।
त्यो सिआइएनको कोअर्डिनेसनमा हुन्छ नि प्रोग्रामहरू, त्यसमा कस्तो हुन्छ? मतलब उनीहरूको प्रोग्राम हजुरहरूले किन्नुपर्ने हो कि अथवा उनीहरूले त्यसरी दिने?
यस्तो बजाए बापत त्यो 1500 चाहिँ दिन्छन् होला सायद, त्यस्तै लाग्छ। बिल माग्छन्, अब पैसा कति हालिदिन्छन् त्यो हामीलाई थाहा भएन। हामीलाई चाहिँ फोन गरेर बिल चाहिँ पठाउनुहुन्छ, यतिको पठाउनु भन्नु न, अब आफ्नो हिसाबले पठाउने हो।
भनेपछि तपाईँहरूको यो मदन पोखराको श्रोताहरू त धेरै नै छन्।
हुनुहुन्छ।
कति अरे मेगाहर्ज?
106.9।
कतिवटा जिल्ला जान्छ?
यहाँबाट गुल्मीको गुल्मी, पाल्पा, स्याङ्जा, रूपन्देही, कपिलवस्तु।
500 वटा भनेर ठुलै हुन्छ।
लगभग लुम्बिनी प्रदेश त भेट्दो रहेछ।
राम्रो हो, 1000।
12वटा जिल्लालाई लगभग भेट्दो रहेछ। पहिला टावर यहाँ सारेर, नत्र त धेरै ठाउँ टिप्थ्यो टावर। पहिला त्यो बगनासको डाँडामा थियो पारी डाँडा, अहिले चाहिँ उहाँ कर्मचारी राख्न नसक्ने स्थिति भएपछि यहीँ सारेको।
पहिला गुल्मीको प्युठानतिर हो कि मेरो एरिया, त्यता पनि टिप्थ्यो कि टिप्न चाहिँ, आजकल चाहिँ आउँदैन।
अहिले चाहिँ टावर यहीँ सार्यौँ नि त।
अहिले चाहिँ टिप्दैन, अहिले पनि टिप्दैन।
तपाईँ कहाँ हो र?
तम्घास।
म पनि उहीँ गुल्मीकै मान्छे हो कि, त्यही भएर तम्घासको नाम लिँदा चाहिँ सोधेको।
यो नेपाली भाषामा मात्रै प्रसारण
गर्ने? नेपाली भाषामा मात्रै। पहिला पहिला मगरमा नि गर्थ्यौँ, अब मगरका मान्छे चाहिँ हराएपछि अनि यहाँ पढ्ने मान्छे चाहिँ अभाव भएपछि छोडेको। मगर भाषामा नि पढ्नुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, छोडेर गइसकेपछि हरायो त्यो पनि। जनता नै धान्ने चलन मात्रै भएको छ क्या अहिले त।
त्यही त, आम्दानी नहुने, चलाउने कसरी भन्ने हुन्छ होला स्टाफलाई,
कर्मचारी पाल्नै आपत छ कि यहाँ।
पहिला एक फेर चाहन्थ्यो होइन, अहिले त्यो रेडियोको
सिजनै छैन।
अहिले सिजन हराएको, जम्मै मोबाइलमा सूचना हामीले समाचार यहाँ बनाउन नपाउँदै मान्छेले फेसबुकमा राखिसकेका हुन्छ।
तपाईँ युट्युब फेसबुकबाट लाइभ जानुहुन्छ हुँदैन समाचार, आफ्नो समाचारहरू?
फेसबुक लाइभसम्म राख्छौँ, युट्युबमा लाइभ चाहिँ जाँदैन।
त्यहाँबाट पनि अझ बढी दर्शक श्रोतासँग चाहिँ पुग्न सकियो नि त।
गीतहरू गाउनु केही छ साथीहरू?
भट्ट सरको भनाउमा चाहिँ आरजे पनि काम गरेको।
नम्रा सरले भन्नुभयो। प्रशान्त सर
पनि हो, पहिला त आरजे हो। अमरगढी एफएममा काम गरेँ भने
95 मेगा।
एकजना साथीहरूले भन्नु तल निस्केर भन्ने हो कि
बाहिर बस्ने हो?
यही भन्नुभयो भने
प्रशान्त सरले।
प्रशान्त।
नमस्ते, म प्रशान्त केसी, सामुदायिक सञ्चार विकासको आधार सामुदायिक बहुसञ्चार केन्द्र सामुदायिक रेडियो मदन पोखरा।
साँच्चीकै नाम नै मदन पोखरा छ। मलाई लाग्छ पोखरा नजिक हो कि भन्ने लाग्थ्यो, ठ्याक्कै पाल निकै गाह्रो छ अहिले रेडियोहरूलाई चाहिँ सस्टेन हुनका लागि, तैपनि जनताको लागि, यो हाम्रो सामुदायिक विकासका लागि यहाँहरू अहोरात्र खटेर स्रोत साधनको अभावको बावजुद जसरी लागिराख्नु भएको छ, यहाँहरूलाई हाम्रो ब्याटफोर्टी महाकाली टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। फेरि पनि निरन्तर रूपमा यसको व्यावसायिकता विकास गर्दै, लगानीका स्रोतहरू खोज्दै, धेरैभन्दा धेरै श्रोताहरूसँग पुग्दै यो सामुदायिक रेडियो मदन पोखरा आगामी दिनमा हामी राष्ट्रिय स्तरको रेडियो बन्न पुगोस्, हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको समयको लागि र यो न्यानो आतिथ्यताको लागि, यहाँहरूको स्वागतको लागि फेरि पनि धन्यवाद। नमस्कार।
यही मात्र हो म्याम हजुरको अफिस भिजिटको लागि?
उता त अफिस हो, अफिसको चाबी हामीसँग हुँदैन।
ठिक छ।
पक्षको मात्रै अफिस त 10 बजीदेखि 4 बजीसम्म मात्रै खोल्छ नि त।
नमस्ते गुरुजी, किन नदिएको?
कति कति हुन्छ नि सुनिरहेको जस्तो बोली है।
अर्कोचोटि जुम ल्याएको छ।
म त त्यही भएर तल राखेको छु।
एकैछिन है, एकैछिन है, एकैछिन है, एकैछिन है। एकदम राम्रो।
के भयो मोबाइल हो?
मेरो यस्तो आइफोन।
प्लिज सर,
आज तपाईँ कस्तो राम्रो देखिनु रहेछ सर।
के भन्नु?
अनि नराम्रो बोले भए मैले तारिफ गर्थेँ त।
अनुहार पनि परेको छ।
Thank you so much.
मेरो माया गर्ने कोही छ भने म मै हो।
मै हो, आफूलाई आफै त माया गर्नु पर्यो।
सरले नि गर्नु अलिअलि।
मलाई हो। सृष्टि मिस आउनु न यहाँ।
टोपी चाहिँ खोलाइरहेको, टोपी खोल्न न।
खिच्ने हो फोटो।
साँच्चीकै त जेमा नि म त अहिले सिक्दैछ साँच्चीकै यो मदन पोखरा मदन पोखरा जस्तै छ जेमा पनि, चाहे गुल्मी जाऊ, चाहे रुरी जाऊ, चाहे जहाँसुकै।
कसरी
उहाँको फर्मेट क्र्याक गर्दैछु क्या म।
त्यसको मिनिङ चाहिँ के हो?
उहाँको त्यो साँच्चीकै मदन पोखरा मदन
राज पनि भनेन।
उहाँको अलिअलि फर्मेट क्याच गरेर
के गर्नु होइन, यति राम्रो ठाउँमा छ भने त वरिपरि लोकालिटी
त्यो दादा मैले अलिअलि सिक्दैछु यार।
सामुदायिक रेडियो।
म यो कहीँ भन्छु साँच्चीकै यो जहाँसुकै जाओस् क्या, साँच्चीकै यो लोका जस्तै छ भन्ने कहीँ कहीँ
जस्तो भए पनि।
उहाँको प्रशंसा गर्नु न, सन्दीप सरको प्रशंसा गर्नु।
सन्देश सर यति राम्रो लाग्छ क्या मलाई होइन। मैले उहाँ त्यो न्याममा देखेँ होला नि सुरु बेला एकचोटि, पहिलोचोटि देखेँ होला।
फुर्काउन चाहिँ भनेको होइन है।
म फुर्काउनु है, न्याममा देखेँ होइन, उहाँ अर्को कुन ड्रेस लगाउनु भएको थियो है, म त्यो अरू अरू याद पनि छ। यसरी उभिया पनि याद छ त्यो न्यामको त्यो ढोकापट्टिमा यसरी अड्डेर यसरी यही पोजिसन है, यसरी बस्नु भएको थियो। उहाँले मेरो कपी अरूले हेरिराखेको थिएँ, उहाँले यसरी हेरिराख्नु भएको थियो होइन। अनि हामी नम्बर एक्सचेन्ज पनि भयो होइन, अनि हामी फेसबुकमा फ्रेन्ड पनि रहेछौँ पहिलेदेखि, तपाईँको क्लास पनि हेर्थ्यौँ भन्नुभयो कति बेला।
मैले त उहाँको पहिले उहाँले पढाएको क्लास हेरेको छु
होइन। अनि त्यसपछि चाहिँ अनि साथ गर्दै जाँदा यति राम्रो मान्छे सायद मैले कोही भेटिनँ क्या सर।
यो जेमा पनि है
होइन यति के
डिप्लोमेटिक।
प्रशंसा सर, शारदा म्यामको प्रशंसा गरिदिनु। अलिकति आउनु, अलिकति आउनु, अलिकति आउनु।
नाम जस्तै शारदा
होइन, एकदम
साँच्चीकै नाममै
नसिकाउनु उहाँलाई भन्नु।
म भन्दैन।
शारदा म्याम प्लिज बस्नु, मेमोरी हुन्छ कि बस्नु, अलिकति आउनु।
मलाई पनि चाहिन्छ यो video.
Please like subscribe and
होइन।
शारदा म्यामलाई हजुरले कसरी चिन्नुहुन्छ भन्नु त सर?
हजुर, मैले कसरी चिनेँ?
कसरी चिन्नुहुन्छ?
होइन, कसरी चिन्नुहुन्छ उहाँलाई?
कसरी चिन्नुहुन्छ?
मलाई कसरी चिन्छु?
चिन्ने होइन।
उहाँ एकदम निकै खास हामीले जाहेरी खानुपर्ने, हामी खास राष्ट्रसेवक सेवामुखी भाव भएको मान्छे खास हामीलाई भन्दा पनि नि म स्टाफ नर्सहरू त्यसपछि मेडिकल फिल्डमा काम गर्नलाई नि म निकै धेरै माथि उचाइमा राख्छु क्या। सायद म यता आउनुभएको भन्दा पनि अझ उतै बसिदिएर मानव सेवामा सायद लागेर अझ डक्टर बनेको भए त्यो जस्तो राम्रो त केही हुँदैन थियो, तर पनि त्यो त धेरै राम्रो छ।
ल माइक निकाल्नु।
कुरा भन्छ क्या, कहाँ भिडियो अन गर्दा
भिडियो बन्द गरे,
भिडियो पनि इन्फर्मल त कहाँ, अनि तपाईँको उहाँ नेसनल टेलिभिजनमा आउँछ
त्यही त भने कति 50 सब्सक्राइब छन्, 2-3 भ्युज आउँदा आउँदैन।
मैले एउटा त मै हो त्यो 3
भरत सर ग्रुप फोटो
3 भ्युज होइन, यो ब्याटको हालिदिन्छ 5-6 वर्षपछि हेर्नलाई।
हालिराख्नु तर
त्यहाँ ब्याट बाहेक अरू केही छैन क्या।
भलिबल
कति सर मोबाइल
अब कसको प्रशंसा गर्नु, अरू कसको प्रशंसा गर्नु मन छ हजुरलाई? नवराज सरको प्लिज गर्नु न, हेर्नु।
मेरो चस्मा
मैले धेरै
यति मिठो दिनुभयो, मैले त
सोचेकै छैन कि हामीले। प्लिज
नवराज भट्ट सर नि हाम्रो ब्याट पट्टिकै सबभन्दा इनर्जेटिक क्या होइन सर। उहाँ एउटा नाच्दाखेरि नि म त्यो इनर्जी देख्दाखेरि नि मलाई आफैलाई रिसले जल्छु कि।
तर अस्ति मलाई इनर्जेटिक भन्नुभयो थियो।
सक्नु न त्यो
तर नि
ओ लाइन त्यहाँ बस्नु, त्यहाँ बस्नु, डिसिप्लिन डिसिप्लिन।
भिडियो पनि चाहिन्छ क्या कहिले काहीँ।
हजुर यहाँ बिचमा आउनु न।
ल ठिक छ। बाँकी हाम्रो बाबुराम सरको एकचोटि हेर। बाबुराम सर, उहाँले एकचोटि हजुरको प्रशंसा गर्नु।
मैले देखेँ है सर, बाबुराम सर र मेरो त्यो जिडी हुनुभन्दा एक हप्ता अगाडि मात्रै भेट भएको थियो। अनि हाम्रो पहिलो सुरुवात भेट चाहिँ हाम्रो अनलाइनबाट है, त्यो नदेखिएरै भयो होइन। यति राम्रो बोल्नुभयो क्या त्यो जिडीमा सुरुवातमा होइन। ए यो मान्छे कम्तीमा पनि के सिक्न लायक मान्छे छ भनेर म पनि क्लोज भएँ, फोन नम्बर एक्सचेन्ज पनि भयो होइन। त्यसपछि हामी फिजिकल्ली भेट भयौँ, हामी खाना पनि सँगै खायौँ होइन। अनि उहाँ पनि मसँग अलिकति थोरै भए पनि प्रभावित हुनुभयो। झन् जिडीमा हामी सँगै पऱ्यौँ है।
उहाँको नि यस्तो राम्रो, मतलब
तर यति मलाई नि के लाग्थ्यो भने नि त्यो पहिला सुरुमा बोल्दाखेरि नि यी मान्छे त अलिकति बाङ्गो टिङ्गो कुरा गर्छन् क्या भन्ने पनि लाग्थ्यो फेरि मलाई है। तर यो जस्तो यिनी जस्तो मान्छे नि सर सायद मैले अहिलेसम्म कहीँ देखिनँ क्या सर।
यस्तो
यति राम्रो मान्छे क्या सर।
जाउँ लु त अब, धन्यवाद दादा यार।
होइन क्या मैले
ल है, नवलपरासीको एकदम
नवलपरासी मात्रै हो, नत्र म अघि गइहाल्थेँ।
नवलपरासी मात्रै, ल जाउँ जाउँ। ल हामी अहिले कोहीले हेर्दैन, हाल्दिनँ त हाल्दिनँ म
है।
हालेर के हुन्छ होइन ल
है। यो अर्काको बारेमा बोले कि व्यक्तिगत के है।
ल
मैले पत्ताइ गरेको म्यामले राज सरले भनेर पत्ताएको होइन, भरत सरले भनिराख्नु भएको थियो।
यो समीर सरले हामीलाई डराउँदिनु भएको के। काफल खाउँ, काफल।
सर सर त्यस्तो नगरौँ, त्यस्तो नगरौँ। नगरौँ के
जसरी रुख चढ्छ भन्ने यार, यति राम्रो मान्छे हुनुहुन्छ सर।
अम्बा पनि फल्या छ,
प्रकाश सर नि, सर, प्रकाश सर नि, सायद प्रकाश सर नहुनुहुन्थ्यो भने नि महाकाली ग्रुप छ नि।
प्रकाश सरको प्रशंसा गर्नु।
होइन होइन के यो पृथ्वीमा उज्यालो भन्ने चिज हुँदै हुँदैन के, प्रकाश नभएको भए।
के नभए
सही हो।
प्रकाश सर के न के फाइदा लुट्न लाग्छ है तपाईँबाट, नत्र यस्तो तारिफ गर्ने मान्छे त होइन प्रकाश सर, म राम्रोसँग चिन्छु।
म त आउने प्रशंसा गरेर।
राम्रोसँग चिन्छु अरे। तपाईँ र मेरो भेट भएको कति भयो भन्नु त?
4 महिना।
तपाईँभन्दा अगाडि त प्रकाश सरलाई चिनेको मैले।
मैले चिनेको प्रकाश सरलाई।
हामीले कम्प्युटरसँगै हान्यो।
2-3 वर्ष भइसक्यो प्रकाश सरलाई चिनेको।
प्रकाश सर र म त हामी खेल्थ्यौँ पहिला।
है।
मैले के भएको सानोमा भन्नु भएन।
हामी त गुच्छ खेलेको।
गुच्छ खेलेको।
ल है।
प्रकाश सर र म।
मैले सानो कुकुर हात
त्यो भाँडाकुटी उसकै
हल्लै हल्लै खेलाएर हुर्कायो। गुच्चा खेलेको भन्नुहुन्छ हेर्नु न।
एकदम मिठो क्या त्यस्तो त कोही।
दादा क्यामेराबाट झुकिनु है, म धेरै प्रयास गरेको छु, अब त्योभन्दा म सक्दिनँ यार। तपाईँ जहाँ जानुहुन्छ म क्यामेरा त्यहीँ लगाएको छु क्या, फेरि तपाईँको पछाडि गर्छु क्या।
नमस्कार नमस्कार नमस्कार, मदन पोखराको साझाको कार्यक्रम।
हामी जाने कता हो यार? हाम्रो यात्रा कता हो अब?
हाम्रो यात्रा चाहिँ अब यता हो।
खोइ त गाडी यार।
गाडी चाहिँ गुरुजी
गाडी खोइ दादा?
फोन गरेर नवीन म्याडम। गाडी कहाँ गयो?
गाडी चाहिँ
आयो आयो गाडी आयो गाडी।
गाडी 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 गाडी।
हस् त म्याम, अब हामी कता हो हाम्रो यात्रा?
अब हामी मदन पोखरा भन्ने ठाउँ जाँदैछौँ। कस्तो छ?
मदन पोखरा यही होइन र?
होइन, मदन पोखराको त भिजिटिङ एरिया।
कस्तो लाग्यो कम्युनिटी रेडियो?
एकदम राम्रो लाग्यो। यो रेडियो चाहिँ अब बिस्तारै हट्दै गएको अवस्था भए पनि यसलाई संरक्षण गर्नुपर्छ कुनै नयाँ उपायबाट जस्तो लाग्छ मलाई चाहिँ।
अरू केही थप केही भन्नु?
अरू त खासै केही छैन।
यहाँ छ होला, मैले
हस्, thank you.
हो, मेरो सुरुबाटै थिएन कि दादा, मैले उकाएको छैन।
के थिएन हजुर?
एउटा माल राख्ने ठाउँ। धेरै प्रकारको हुन्छ नि।
जयसवाल सर, हजुरले के खोज्नु भयो मोबाइलमा?
यसो यार, यसो हेर्दैछु हामी है।
उहाँले स्टक मार्केट कतिको बढ्यो कतिको घट्यो भनेर,
यसो न्युज गतिविधि के गतिविधि के हुँदैछ भर्खर एफएम मेरा न्युज के छ,
सनी सेक्युरिटीको मेन क्लाइन्ट उहाँ हो।
सायद त्यस्तो नभन्नु यार।
उहाँले गर्दा पुरै ना प्रफिटमा छ होइन त?
कस्तो सर मनोकामना थियो नि
मनोकामना एफएम थियो कि हामीतिर
छ त, गोर्खामा छ कि
हामीतिर टिप्थ्यो नि मनोकामना एफएम त।
अनि त्यो यो यिनीहरूको के हुन्छ भने जति हाई हुन्छ नि यसको 106 छ नि, त्यही भएर यो धेरै ठाउँमा
कति कभरेज हुन्छ त्यहीबाट सोधे कि
पहिला टिप्थ्यो क्या दादा, अहिले टिप्दैन, अहिले टिप्दैन क्या तपाईँ सर्च गर्नु
है, अरूले त ब्लग गर्छ नि।
फ्रिक्वेन्सी त्यसको खाइदिएन अनि उनीहरूले फ्रिक्वेन्सी घटायो हुन्छ।
नयाँ नयाँ हिन्दी गीत मात्र त्यहाँबाट सुन्न पाउँछ।
आयो गाडी आयो ल।
पातको मन लाएर पात खबिरह
अलि एङ्गल मिलेन क्या त
दादाको थोरै मिले छैन।
कति सुहाएको यार,
लास्टै सुहाएको,
लास्टै
साह्रै प्र्याङ्क भयो साथीहरू।
यहीँ चाहिँ नआएको न।
दा उता उसमा पानी आउँछ होला त्यो कुलोमा।
उता पनि नाली मारेर नै ठिक हुन्छ।
यो चाहिँ भ्लगमा आउँछ है केटा।
यसले पुछौ अलिक घट्दैन।
हाम्रो भोल्भो आयो, भोल्भो। हेलो हेलो, भोल्भो आयो, भोल्भो।
बिस्तारै गरौँ न यार। गाडी आयो ल लाज।
दादा नमस्कार है।
जाउँ
सर नमस्ते।
अगाडि नै। हेलो
हेलो मदन पोखरा।
मदन पोखरा।
आज मदन पोखरा, 3 दिनपछि पोखरा है।
प्लिज प्लिज जाउँ।
Okay, see you in Madan Pokhara, right?
अनुशासन कमिटीको सदस्य।
अनुशासन कमिटी आयोग हजुर, आयोग।
स्थानीयमा राखिदियो भने राख्दा पनि परदेशमा राख्दा भए पनि अलि हुन्थ्यो नि होइन? स्थानीयको त होटलमा परिहाल्छ नि। के कसो हो कचित सर?
दादा प्लिज बस्नु न, तपाईँलाई मैले समीर सर बस्नुहुन्छ नि भनेर यता तपाईँको मनको कुरो बुझ्ने म मात्र छु यहाँ भनेर भन्ने अरू पनि छन् त। समीर सर तपाईँको मन त आशा म्यामले पोलेर खाइदिनु भयो नि त हो त। तपाईँको मन छैन अरे कि पोलेर खाइदिनु भयो उहाँले।
कति राम्रो बनाएछ नि मेरो फोटो खिचिदिनु ल त्यो शारदा
मदन पोखरा देखाउनु
मदन पोखरा।
त्यहाँ ठुलो पोखरा रहेछ क्या, त्यही भएर मदन पोखरा भने रहेछ।
नाकैमा बुलाकी यसपालि त घरबारै होला कि, नाकैमा बुलाकी यसपालि त घरबारै होला कि।
आलु बढी तरकारी
बोलेको
ला ला ला
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि।
विश्व सरको
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि।
पोखरामा
पोखरामा लगेर
जानुहुन्छ, त्यहाँ गएर थिचेको आलु
खानुहुन्छ। झम्के फुली नाकैमा गुलाकी यसपालि त घरबारै होला कि।
पोखरा जान किन यति एक्साइटेड
भएको
अनि अरू गीत
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि।
खायो खायो के खायो खसीले मेरो नाम
लेखेर मसीले। झम्के फुली नाकैमा बुलाकी यसपालि त
व्याकरण दाई खिचडी खोला।
बस।